स्किन पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ। हामीले उपचारको पद्धति गर्दाखेरि चाहिँ 6 टाइपको फेस प्याट्रिक टाइप युज गर्छौँ, त्यो चाहिँ डिजिजको लागि हुन्छ। तर नर्मल स्किनलाई उपचार गर्ने हो भने चाहिँ एउटा कम्बिनेसन स्किन भन्छ, जहाँ चाहिँ खस्रो र चिल्लो दुवै मिक्स भएको जुन टी जोन भन्छ, हाम्रो निधार, नाक र चिउँडोसम्मको एरियालाई चाहिँ एउटा टी आकारको बन्छ। यो एरियामा चाहिँ चिल्लो पदार्थको यो ग्ल्यान्ड्सहरूको घनत्व अलिक बढी हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यो भागमा बढी चिल्लो, अरू गालाहरूको र साइड साइडको अनुपातमा त्यहाँ बढी चिल्लो हुने हुनाले यो टी जोनमा ओइली र साइड साइडमा सुक्खा हुने स्किनलाई कम्बिनेसन स्किन भन्छौँ। कसैको स्किन चाहिँ थ्रु आउटै पुरै मुखै ड्राई हुन्छ, फुरफुर धुलो झर्ने अथवा मुख धोइसकेपछि कक्रक्क हुने खालको। कसैको चाहिँ सधैँ चिल्लो भइरहने, टिलिक्क टल्किरहने खालको मुख हुन्छ। सो डिफ्रेन्ट ओइली, ड्राई र कम्बिनेसन स्किन, तीन प्रकारको स्किन चाहिँ अहिले क्रिमको हिसाबले कुरा गर्ने हो भने त्यस्तो पाइन्छ। र मौसम अनुसार र स्किनको टाइप अनुसार चाहिँ हामीले लाउने कस्मेटिक, हामीले लाउने सनस्क्रिन, हामीले लाउने मोइस्चराइजर, हामीले प्रयोग गर्ने फेस वास, तिनीहरू चाहिँ भिन्दै भिन्दै हुन्छ। जस्तो ओइली स्किनमा चाहिँ हामीले धेरै चिल्लै बढी भएकोले चाहिँ पानी बढी भएको सौन्दर्यको सामान अथवा क्रिमहरू युज गर्नुपर्छ। जस्तो जेल बेस्ड हुन्छ, लोसन बेस्ड हुन्छ। जेल चाहिँ पानी बढी भएकोले चाहिँ त्यसमा सोस्ने मात्रा पनि, शरीरले सोस्ने मात्रा पनि राम्रो हुन्छ र चिल्लो हुँदैन। तर ड्राई स्किन हो भने चाहिँ हामीले क्रिमहरू भएको फेस वास पनि non drying creamy face wash हुन्छ, सनस्क्रिनमा पनि क्रिम भएको चिल्लो बढी हालेको हुनसक्छ र मोइस्चराइजर पनि क्रिम भएको। सो त्यो सबै कुरा चाहिँ जेल, लोसन र क्रिमको आधारमा हुन्छ। जेल चाहिँ धेरै जसो ओइली स्किनलाई युज गरिन्छ भने क्रिम चाहिँ मोस्टली ड्राई स्किनलाई हुन्छ। लोसन चाहिँ कम्बिनेसन स्किनलाई पनि युज गर्न सकिन्छ। र मौसम अनुसार अब गर्मी महिना, बर्खाको महिनामा स्किन अलि बढी आर्द्रता, वातावरणमा पनि आर्द्रता हुने भएकोले चाहिँ त्यसमा धेरै चिल्लो प्रयोग गर्दाखेरि पोर्सहरू, मुखको प्वालहरू टालिएर अरू रोग निम्ताउने सम्भावना भएकोले चाहिँ मोस्टली सफा गरिसकेपछि लोसन नभए चाहिँ जेल बेस्ड सामान युज गर्दा चाहिँ राम्रो हुन्छ।